रवि सर, दर्शक नमस्ते। हजुरलाई आज भगवानको कृपाले भनिरहेको छु कि हजुर नेपालको लागि भगवान हो। हाम्रो देशको नेता भनेको चाहिँ राक्षस हुन्। हाम्रो देशका नेताले देशको बारेको अवस्था कहिले पनि बुझ्न सकेनन्, किनकि हामी जनता र रवि भनेको चाहिँ देशको दुःख मर्म समस्या के हो र कसरी देश अघि बढ्छ भन्ने कुरामा हामी हेऱ्यौँ। तर हाम्रो देशका नेताहरूले न कुनै नेता विदेश गए, न कुनै नेताले गएर विदेश गएर दुःख गरे। उनीहरूलाई के थाहा विदेशको दुःख भनेको र देशमा कस्तो सिस्टम बनाउनुपर्छ र कुन सिस्टममा देश धनी हुन्छ, कुन देशमा कुन स्टाइलमा देश अगाडि बढ्छ भन्ने कुरो कुनै पनि नेतालाई छैन। यदि थाहा रहेछ भनेदेखि देश आज यो अवस्थामा हुँदै हुँदैन थियो। यदि चाहिँ अब आजभन्दा 10-15 वर्ष अगाडि नेपालमा राजा थिए। राजा हुँदाखेरि हामी यत्तिको युवाहरू विदेशमा थिएनौँ, किनकि राजाले थोरै कन्ट्रोल गरेको थियो। अहिले भनेको नेताहरू धेरै भए, नेताहरूले देशको बारेमा भन्ने आफ्नो बारेमा सोचे र देश एकदम खत्तम खत्तम अवस्था गइरहेछ। अब 1-2 साल भयो रवि सरले गर्दा थोरै कन्ट्रोलमा आएको थियो। अब त्यो पनि अब हजुरलाई हरेक लान्छना लगाउँदै हरेक कुरामा समस्या पार्दै हजुरको चाहिँ कार्यक्षमताप्रति अब उनीहरूले कम्प्लेन गर्दा गर्दै हजुरलाई तल गिराउन खोजिरहेछन् र यसको लागि हजुरले डर्नु पर्दैन। हजुरको जे जस्तो समस्या भए पनि हामीले यसको लागि विदेशबाट चाहे स्वदेशबाट हुन्छौँ, हामी भोलिको टिकट समाएर किन नेपाल आउनु नपरोस्। यदि हजुरलाई केही हुन्छ भनेदेखि हामी बाँचेर पनि कुनै औचित्य छैन। यसको लागि हामी हजुरलाई हर पल साथ दिन्छौँ। हजुरले आफ्नो काम इमान्दारीका साथ अघि बढिरहनु। हजुरलाई कहीँ कतैबाट बाधा हुन्छ भनेदेखि हामी विदेशमा बस्नु पर्दैन, हामी नेपाल आउन तयार छौँ भोलि पनि। Okay, bye, good night Rabi sir, Jay Nepal.